नो not अगेनको फर्मुलाले खासै असर देखाएन। अहिले हाम्रो बजारमा कुहिएको आलु र सद्य आलु बराबर जस्तो छ। कहाँबाट छिर्यो भन्नु होला? अलिकति दामबाट, अलिकति पार्टीको नामबाट, अलिकति समानुपातिको खामबाट।
जहाँ मैले त यसरी सोचेकै थिइनँ बुद्धि सर, मैले यसरी सोचेकै थिइनँ।
है,
अझै बाँकी।
बाँकी छ।
बजारमा सद्य आलु बिक्री हुन्छ, कुहिया आलु फ्याँकिन्छ।
आहा,
है, सदनमा कुहिया आलु बिक्री हुन्छ, सद्य आलु पेन्डुलम बनाएर राखिन्छ। सुनिँदैछु यसपालि पनि जनताले राम्रो छान्न सकेन। म दिन्छु यसको जवाब। गुन्द्रुक पठाएपछि गुन्द्रुकै पकाइन्छ, कहाँबाट पाइन्छ कबाब? जनताको काम भनेको पठाएको मध्येबाट राम्रो रोज्ने, उतिस घारीमा पठाएर श्रीखण्ड कसरी खोज्ने?
डेन्जर।
हेर्नुहोस्, रेडियोमा गीत सुन्छ, छोरा मान्छे भएर रुनुहुन्न रे। सदनमा कानुन बन्छ 17 वर्षको तरुणलाई छुनुहुन्न रे। नेपालीको बिहे गर्ने उमेर भनेको 16-17 वर्ष। गीत सुन्नुहोस् त, 16 वर्ष उमेरमा मै पनि झिल्की हुँदो, अहिले पो बुढो भएर। 16 वर्ष होइन, सदनमा 17 वर्षकी आमाबाट जन्मिएका मान्य सदस्यहरू यो कुरो बिर्सिनुभयो।
मेरो हजुरबुवाले
सदनको खुड्किलो उक्लिएपछि तपाईँहरू नै भन्नुहोस् त, 17 वर्षमा लभ गर्न नपाएदेखि प्रेम गर्ने उमेर कुन हो? कपाल फुल्ल दाँत फुक्लेपछि सबैलाई राजेश हमाल बनाउने, 65 वर्षमा बिहे गर्ने, अनि बच्चा स्कुलमा पुर्याउनु जाँदैन, हजुरबाबुले लिएर छोरा पुर्याउनु ल्यायो भन्ने। त्यसैले गर्दाखेरि विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। धेरै धेरै धन्यवाद छ यमदूतलाई,
आहा, क्या बात,
कोरोना र डेङ्गुबाट जिउ जोगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ नेपाली जनतालाई। गएको चुनावमा पनि भ्रष्टहरूको बिउ जोगाइदिनु भएकोमा।
वाह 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 वाह।
यति हो त।
बुद्धिजी।